कोशी प्रदेशमा मुख्यमन्त्री दावी पेशमै सत्ता गठबन्धन विभाजित। माओवादीबाट इन्द्र आङ्बो र काङ्ग्रेसबाट केदार कार्कीले गरे दावी पेश। आङ्बोलाई काङ्ग्रेस संस्थापन र कार्कीलाई एमालेको साथ। राष्ट्रपति समक्ष तीन आयोगको वार्षिक प्रतिवेदन पेश। लोकसेवा आयोग, भाषा आयोग र राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको वार्षिक प्रतिवेदन बुझाइयो। सङ्घीय संसदको बजेट अधिवेशन शुक्रबार अन्त्य गर्ने तयारी। अधिवेशनका अन्त्यका लागि सरकारले राष्ट्रपति समक्ष सिफारिस गर्ने। विद्यालय शिक्षा विधेयक दफावार छलफलका लागि संसदीय समितिमा विधेयकमा 165वटा संशोधन प्रस्ताव दर्ता। अनलाइन सेवा देशव्यापी बनाउनु पर्ने भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश वालाको भनाई। लाइसेन्स राजस्व बुझाउन कार्यालयमा लाइन लाग्नु नपर्ने सरकारको प्रतिबद्धता कार्यान्वयन गर्ने दावी। दूरसञ्चारलाई गुणस्तरीय बनाउनेतिर नियमनकारी निकायले ध्यान नदिएको सांसदहरूको गुनासो। सरकारी संस्थानले पनि कसैको नियन्त्रणमा नभए हुन्थ्यो भन्ने कुराले थप आशंका उब्जिएको जिकिर। नेपालमा भ्रष्टाचार गरेर स्विस बैंकमा लगेर पैसा थुपारेको हुन सक्ने काङ्ग्रेस नेता अर्जुन नरसिंह केसीको आशंका। स्विस बैंकमा रहेको 46 अर्बको छानबिन गर्नुपर्ने माग। सुन तस्करीका नाका परिवर्तन भइरहेको काङ्ग्रेस सांसद अर्जुन नरसिंह केसीको भनाई। तस्करले नाका परिवर्तन गरिरहेको भन्दै नियन्त्रण गर्न सरकारलाई आग्रह। महँगी नियन्त्रण गर्न सरकारसँग नेपाली काङ्ग्रेसका सांसद प्रकाशमान सिंहको माग। खाद्यान्न लगायत सामग्री पनि पर्याप्त उपलब्ध गराउन ध्यान आकर्षण। भारतीय खसी बोकाले नेपाली बजार कब्जा गरेको किसानको गुनासो रहेको भन्दै नेकपा एमालेका सचेतक महेश बर्तौलाले गरे सरकारको ध्यान आकर्षण। भारतबाट आएका खसी बोका सीमामा रोक्न माग। नेपालले नयाँ नक्सा सार्वजनिक गरेको झण्डै 3.5 वर्षपछि भारतीय प्रधानमन्त्री मोदी गुन्जी गाउँमा। मोदी नेपाली भूमिमा आएको बारे सरकारले जानकारी दिनुपर्ने रासोपा सभापति रवि लामिछानेको जिकिर। भारतका प्रधानमन्त्री नरेन्द्र मोदी नेपाली भूमिमा प्रवेश गरेको विषयमा सदनलाई जानकारी गराउन सांसद सूर्य थापाको माग। सरकार मौन रहेको भन्दै आलोचना। प्रमुख प्रशासकीय अधिकृत स्थानीय तहबाट हुनुपर्ने राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद धवल शमशेर राणाको भनाई। स्थानीय तहका कर्मचारीहरूको जारी आन्दोलनप्रति गम्भीर हुन सरकारको ध्यान आकर्षण। आरती शाहको परिवारलाई सरकारले सुरक्षा दिन नसकेको रासोपा सांसद मनिष झाको भनाई। शाहले न्याय नपाएको भन्दै न्यायको साथै सुरक्षा दिन माग। रिगललाई कैदमाफी मिनाहा प्रकरणबारे महान्यायाधिवक्ता दिनमणि पोखरेललाई सर्वोच्चको न्यायाधीश आनन्दमोहन भट्टराईको प्रश्न। गृह मन्त्रालय मार्फत निवेदन दिनुपर्ने कानुन रहेको जिकिर। कर्णाली प्रदेशमा लागु औषध विरुद्ध लालटिन अभियान सुरु। अभियानले जीवनको बाटो बिराएर लागु औषध दुर्व्यसनीमा फँसेका व्यक्तिहरूलाई सही मार्गमा डोर्याउन सहयोग पुग्ने विश्वास। विश्व दृष्टि दिवस बिहिबार विभिन्न कार्यक्रम गरी मनाइयो। अन्धोपन निवारण गर्न ग्रामीण क्षेत्रमा उपचार सेवा विस्तार गर्नुपर्नेमा सरकारवालाको जोड। ललितपुर एकान्त कुनामा रहेको यातायात व्यवस्था कार्यालयबाट सवारी चालक अनुमति पत्रको नवीकरण सेवा सुरु। वर्ग थप र राजस्व भुक्तानी अनलाइनबाटै हुने। सिँचाइ अभावका कारण खेती गर्न नपाएका किसानलाई नगर कार्यपालिकाद्वारा स्यालो ट्युबवेल जडान र मोटर पम्प सेट उपलब्ध। वैकल्पिक सिँचाइ व्यवस्थाले महोत्तरीका किसानलाई राहत। एक दिन पनि टिकेन नेप्सेको वृद्धि। साताको अन्तिम कारोबारको दिन बिहिबार नेप्से परिसूचक 20.16 अङ्कले घट्यो, कारोबार रकम भने बढ्यो। एसिसी अन्डर 19 प्रिमियर कपको पहिलो खेलमा नेपालको इरान विरुद्ध फराकिलो जित। इरान 274 रनले पराजित।